पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै मोबाइल एप्सको हाम्रो पाटोमा पनि हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले र विविध विषयमा कुराकानी गर्न उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। श्रोता, ऐतिहासिक नगरी भक्तपुर कला संस्कृति र सम्पदाको धनी नगरका साथै संस्कृति प्रेमीहरूको सहरको रूपमा पनि चिनिन्छ। देशकै सानो जिल्ला भक्तपुरको ऐतिहासिक नगर भक्तपुरमा विभिन्न कला संस्कृति र सम्पदा मात्र होइन, यहाँ थुप्रै कलाकारहरू पनि छन् र तिनै कलाकारहरूले आफ्नो सिप र कला प्रदर्शन गरिरहेका छन्। चित्रकला मार्फत होस् या ललित कला, गायन कला मार्फत होस् या नृत्य कला, ती सबै कलामध्ये महत्त्वपूर्ण कलाहरू हुन्। त्यस्तै महत्त्वपूर्ण कलामध्ये छ्वाली कला पनि एक हो। किसानको घरमा सजिलै पाउन सकिने छ्वालीलाई उपयोग गरी छ्वाली मार्फत विभिन्न चित्र बनाउन सकिन्छ। त्यस्तै कला मार्फत छुट्टै पहिचान बनाउन सफल एक कलाकार आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग छ्वाली कलामा पोख्त कलाकार रामकृष्ण सुवाल हुनुहुन्छ। आज हामी उहाँसँग छ्वाली कलाको विषयमा विविध कुराकानी गर्नेछौँ। आउनुहोस्, ख्वपसको कला संस्कृति र सम्पदाको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वपसको कला संस्कृति र सम्पदामा छ्वाली कलाबाट नाम कमाउन सफल यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
छ्वाली कलाको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र छ्वाली कलाको विषयमा हाम्रा श्रोताहरूलाई छ्वाली कलाको विषयमा छ्वाली कला के हो र छ्वालीबाट के कस्तो चित्रहरू हामी बनाउन सक्छौँ र त्यसको विषयमा धेरै कुराहरू आज हामी हाम्रा श्रोताहरूलाई बताउन गइरहेका छौँ। र सबैभन्दा पहिले हाम्रा श्रोतालाई यो छ्वाली कला अर्थात् छ्वाली भनेको अब हाम्रो किसान परिवारमा सजिलै पाउन सकिन्छ। छ्वाली कला भन्नाले के बुझिन्छ, छ्वाली कला भन्नाले कसरी हामी श्रोताहरूलाई चाहिँ बुझाउन सक्छौँ त?
अब छ्वाली कला भन्नाले जुन अब खेर गइरहेको छ्वालीबाट विभिन्न कलात्मक कलाकृतिहरू बनाउने, जस्तै अब छ्वाली कसैले बाल्छ, कसैले मलको रूपमा त्यसलाई फुस बनाएर मल बनाउनुहुन्छ, कोहीले गाईबस्तुलाई खुवाउनुहुन्छ। मैले चाहिँ त्यो छ्वालीलाई केलाएर राम्रो राम्रो चाहिँ केलाएर विभिन्न आकर्षक कलाहरू छ्वालीबाट चाहिँ बनाउने भन्ने बुझिन्छ।
भनेपछि छ्वाली कला भनेको किसानको घरमा, किसानको खेतबारीमा सजिलै पाउन सकिने छ्वालीलाई उपयोग गरेर विभिन्न चित्रहरू बनाउन सकिने र त्यसबाट चाहिँ विभिन्न कलात्मक कृतिहरू चाहिँ बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई सजिलै बुझ्न सकिने भयो।
हजुर हजुर हजुर
हजुर, अब यो विषयमा हामीले कुरा गर्दै जाने क्रममा छ्वाली कलाका कलाकारहरू हामी थोरै मात्र देख्न सक्छौँ, अरू विभिन्न कलाका कलाकारहरू धेरै देख्न सक्छौँ, तर छ्वाली कलाका कलाकारहरू अहिले सीमित मात्रामा मात्र देख्न सक्ने भएको कारणले हामी फेरि यति कुरा जान्न चाहन्छौँ कि फेरि छ्वाली कलामा एउटा रामकृष्ण सुवाल एउटा छ्वाली कलाका कलाकार हुनुहुन्छ।
हजुर हजुर हजुर
छ्वाली कलाको क्षेत्रमा रामकृष्ण सुवाल अर्थात् तपाईँको प्रवेश कसरी भएको थियो त, त्यो विषयमा थप कुरा बताइदिनुहोस् न।
हजुर। कलरबाट पहिला म कलरबाट चित्र लेख्थेँ स्कुल लाइफमा। अनि अब चित्र लेख्ने सोख हुँदाहुँदै म पहिलोपटक मेरो दिदीको घरमा गएँ।
गङ्गा कुस्माको घरमा। अनि उहाँको घरमा चाहिँ उहाँको ससुराले एकदम आकर्षक छ्वालीबाट चित्रहरू बनाइराखेको वालमा झुन्याइरहेको चाहिँ मैले देखेँ। अनि त्यसपछि म पोखरा गोर्खा मनोकामना भ्रमणको लागि गएको थिएँ। त्यहाँ मैले बाटोमा एकदम आकर्षक मनोकामना मन्दिरको चाहिँ चित्र बनाइराखेको बाटोमा देखेँ। त्यसपछि म साथीहरूभन्दा अलि छिटो फर्केर म लगभग उहाँहरूभन्दा एक घन्टा जति अगाडि आएर त्यो जुन बनाइरहेको ठाउँमा म हेरिरहेको थिएँ, अलिअलि सोध्दै। अनि उहाँहरूले पनि यस्तो यस्तो गर्ने, कलर यसरी गर्ने, अलि उहाँहरूले पनि सिकाउनु भएको थियो। त्यसपछि म घरमा आएर सानो पेपरमा ट्राई गरेँ अनि मलाई एकदम राम्रो लाग्यो। अनि त्यसपछि फेरि भिनाजुको घरमा गएर, दिदी कहाँ गएर उहाँको बुवा अब दिदीको ससुरासँग यताउता अलिकति सोधेर अनि उहाँले केही आइडिया दिनुभयो। त्यसपछि मैले सुरु गर्न थालेको। अनि पहिला चाहिँ मैले कालो कार्डबोर्ड पेपर भन्ने हुन्छ त्यसमा सुरु गरेको थिएँ।
हजुर।
अनि त्यसपछि मैले कपडामा सुरु गरेँ। अनि त्यसपछि अहिले प्लाइबोर्डमा अहिले चाहिँ मैले 3Dसम्म चाहिँ गरेको थिएँ।
ए, भनेपछि छ्वाली कला चाहिँ कपडामा पनि गर्नु मिल्ने रहेछ।
हजुर, खास छ्वाली आर्ट भनेको कपडामा हो। मैले अब यो कतै ट्रेनिङ भन्ने छैन, ट्रेनिङ दिने यताउता स्कुलहरू कतै देखेको छैन। सबैभन्दा पहिले मैले दिदीको घरमा देखाएको हो। उहाँले चाहिँ सबै जसो चाहिँ कपडामै, कालो कपडामै बनाइराख्नु भएको थियो।
यसमा तालिम जानुभएको थियो कि थिएन?
छैन, तालिम मैले दिएको छु तर तालिम लिन मैले पाएको छैन।
अब भर्खरै तपाईँले भन्नुभएको छ यो छ्वाली कलाको जुन तालिमको विषयमा तपाईँले भर्खरै केही कुरा निकाल्नुभयो, अनि तपाईँले तालिम पनि त दिनुभएको होला, त्यो पनि एकचोटि बताइदिनुहोस् न।
हजुर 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 हजुर। खासमा यसको त्यो बेला 2048-49 सालतिरको कुरा हो यो। त्यो बेला यो मैले एउटा पहिला दिदीको घरमा देखेको भरमा चाहिँ गरेको भए। त्योभन्दा अगाडि स्कुल भन्ने नै छैन, यो जुन कला सिकाउने, छ्वाली कला सिकाउने ऊ नै छैन। अहिलेसम्म चाहिँ मलाई थाहा छैन। अब बरु हामीले चाहिँ हामीले भन्दाखेरि साथीको सहयोगमा युवा स्टेसनरी भन्ने छ त्यहाँ, अनि स्टुडेन्टहरू त्यहाँ जम्मा गरेर अनि त्यहाँ चाहिँ मैले प्रशिक्षण दिएको छु। र अनि वंशगोपालमा राधेश्याम कर्माचार्यको घरमा पनि मैले केही दिन त्यहाँ प्रशिक्षण दिएको छु। अनि अब अहिले विभिन्न ठाउँबाट तालिमको कुरा भइरहेछ, त्यसको लागि चाहिँ प्रोसेस भइरहेछ। अहिलेसम्म चाहिँ त्यो तालिम दिने चाहिँ मिलिरहेको छैन। अन्त अब सायद अब 1-1.5 महिनामा हुन्छ होला।
भनेपछि समय आयो भने, समयले दियो भने तालिम दिनको लागि चाहिँ तयार हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर, अब यस्तै एउटा छ्वाली कला त्यो नबनेसम्म के हो त्यो थाहा हुँदैन, बनिसकेपछि त्यसले एकदम कलात्मक आकृति दिने रहेछ।
हजुर हजुर
अब हामीलाई अर्को पनि के जान्न इच्छा लाग्यो भन्दाखेरि एउटा छ्वाली कला तयार गर्नको लागि जुन हामी छ्वाली कलाबाट विभिन्न कलाकृतिहरू बनाउँछौँ, छ्वालीबाट कुनै एउटा कृति अर्थात् कलाकृति बन्नको लागि के कस्तो सामग्रीहरूको आवश्यकता पर्दछ र त्यो एउटा बन्नको लागि चाहिँ कति समय लाग्छ त?
हजुर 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 हजुर। खासमा अब सामान भन्नुपर्दा सामान खासै यही भन्ने हुँदैन। सामान आफ्नो अगाडि जे छ त्यो चलाउने हो। जस्तै अब किल्लादेखि लिएर पेन्चिस, मार्करहरू जस्तो छ जे छ त्यो सबै चलाउने हो होइन। अनि अब कुनै कुनै ठाउँमा मार्कर पनि युज हुन्छ, कुनै कुनै ठाउँमा किल्ला, अब डटपेनहरू सबै युज हुन्छ। अब स्पेसली भन्नुपर्दा नेसेसरी चाहिने चाहिँ अब एउटा पेपर कटर चाहियो, अनि कैँची चाहियो, अनि चिम्टा चाहियो, अनि ग्लु चाहियो, अनि सिसा कलम, स्केल, अनि के भन्छ छ्वाली टाँस्नुको लागि प्लेट चाहियो, अनि ब्लेडहरू चाहियो। त्यो नर्मल चाहिँ त्यति चाहिन्छ। अनि बाँकी चाहिँ अब गडागडै काम गडागडै जाँदाखेरि जस्तो नै युज हुनसक्छ, यहीँ त्यहीँ भन्ने छैन। अनि अब यो अब कति समय लाग्छ भन्दाखेरि हाम्रो नर्मल अब फोटोकपी युज गरेर गर्नुभयो भने चाहिँ तपाईँ त्यस्तै 2-3 घन्टामा एउटा पेन्टिङ पनि सघाउनुहुन्छ। अब त्यो काम हेरी हेरी हुन्छ। अब जस्तै अब यो हाम्रो झ्याल ढोका मात्र भनेर भएन होइन। जस्तै अब बुट्टेदार झ्याल ढोकाहरू हुन्छ, कुनै महिनौँ लाग्छ, कुनै 2-3 दिनमा सकिन्छ। त्यस्तै अब यो पनि जति बुट्टा भयो, जति मेन वर्क भयो त्यति टाइम लाग्छ। जस्तै मैले अब 8 महिना लागेको छ मैले एउटा पेन्टिङ बनाउनलाई, 1 वर्ष लागेको छ। अब नर्मल मेरो अहिले चाहिँ म 3Dमा गएको छु। नर्मल चाहिँ 3D बनाउँदाखेरि तपाईँको 2 महिनादेखि 8 महिना 1 वर्षसम्म लाग्छ।
अब समयकै कुरा गर्दाखेरि अहिले मेरो हातमा तपाईँको 2060 सालमा बनेको अनि 2059 साल र 61 सालमा बनेका केही चित्रहरू पनि मसँग अहिले छन्। र 2060 सालमा जुन एउटा ललित कला भन्ने एउटा मूर्तिको तपाईँले 3D नै बनेको होला यो होइन, यो 3D भन्ने एउटा चित्र बनाउनु भयो।
हजुर हजुर
अनि त्यसपछि अर्को जीवन चक्र भनेर 59 सालमा बनाउनु भएको छ, विश्व शान्ति भनेर 2061 सालमा बनाउनु भएको छ।
हजुर हजुर।
यी चित्रहरू बनाउनुको लागि चाहिँ तपाईँको लागि चाहिँ कति समय लाग्यो?
त्यही मैले अघि नै भने हजुरलाई, अब एउटा चित्रको जस्तै अब नर्मल 1D, हाम्रो भाषाबाट म चाहिँ 1D भन्छु। 1D भन्नाले फोटो जस्तो हुन्छ। त्यसको लागि फोटोकपी पेपरमा जुन पछाडि त्यसलाई कम्प्युटरबाट चाहिँ त्यसलाई उल्टा गर्ने, जस्तै अब मैले मेरो दाहिने हात उल्टा हुन्छ, फोटोकपीलाई उल्टा गर्ने, कम्प्युटरबाट उल्टा गरेर कुनै फोटोलाई उल्टा गर्ने, अनि त्यसको पछाडि चाहिँ छ्वाली टाँस्ने, अनि छ्वाली टाँसेर त्यसलाई जुन एकापट्टि छ्वाली पुरै टाँसेको हुन्छ, अनि अर्कोपट्टि त्यो चित्र हुन्छ, अनि त्यो चित्र अनुसार काट्दै काट्दै अनि ब्ल्याक पेपरमा टाँस्ने हुन्छ। त्यो चाहिँ तपाईँको अब लगभग 4-5 घन्टादेखि 1-2 दिनसम्म लाग्छ। अब यो 3D बनाउनलाई त तपाईँको नर्मल 3 महिना 2 महिनादेखि 12 महिना 13 महिनासम्म लाग्छ।
चाहिँ एक वर्षभन्दा बढी पनि लाग्न सक्छ।
हजुर हजुर
अब यो बनिसकेका जुन चित्रहरू भयो, एउटा उत्कृष्ट ललित कला मार्फत उत्कृष्ट पुरस्कार पाउनुभएको छ 60 सालमा, त्यसपछि 59 सालको जीवनचक्र जुन प्रथम स्थान हासिल गर्नुभएको थियो, त्यसपछि 61 सालको जुन विश्व शान्ति चित्रले द्वितीय स्थान हासिल गर्नुभएको छ।
हजुर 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 हजुर।
अब यसरी प्रतियोगितामा गइसकेपछि ती चित्रहरू त्यहीँ बिक्री हुन्छ या तपाईँले घरमा ल्याउनुहुन्छ, अर्थात् कहाँ पठाउनुहुन्छ?
अब यस्तो सर, त्यो अब एउटा चित्र बनाउनलाई मेरो मिनिमम 3 महिनादेखि 13 महिना 14 महिना लाग्छ। त्यसको मूल्य अब दिनको मलाई 1000 रुपियाँ मात्र भए पनि, 1000 1500 मात्र भए पनि अब त्यो मूल्य राखेर गर्दाखेरि हाम्रो यहाँको लोकल मान्छेले लिन नसक्ने अवस्था हुन्छ। अनि त्यहाँ कम्पिटिसनमा कस्तो भन्दाखेरि सबैले आहा आहा भन्छ, यो के को भन्छ, कोहीले पित्तलको भन्छ, कोहीले के को भन्छ। तर अनि त्यसको प्राइस सुन्दाखेरि कसैले मतलब लिने आँट गर्नु अहिलेसम्म भएको छैन। अब नेसनल कम्पिटिसनमा मैले धेरै अवार्डहरू पनि लिइसकेको थिएँ। अनि त्यो पेन्टिङहरू चाहिँ त्यो जुन अवार्ड लिएको पेन्टिङले चाहिँ मान्छेले धेरै इन्ट्रेस्ट गर्छ, तर लिन नसक्ने ऊ छ। अनि फेरि उहाँहरूको प्राइसले मैले दिन नसक्ने, मेरो प्राइस उहाँहरूले राख्न नसक्ने, त्यो समस्याले गरेर अहिलेसम्म चाहिँ मैले खासै बेचेको छैन। अब जस्तै मेरो पेन्टिङ एउटाको 1 लाख 2 लाख पर्छ भने अब हाम्रो नेपाली अब कलाप्रेमीहरूले त्यस्तै 20,000 25,000 दिनुहुन्छ। अब मेरो बिना नाफा अब 2 लाख पर्नेलाई अब 20-25 हजारले मैले दिन सक्ने अवस्था छैन। त्यो भएर म 20,000मा दिन नसक्ने उहाँहरूले 2 लाख तिरेर लिन नसक्ने, त्यसको कारण अहिलेसम्म मैले बिक्री गर्न सकेको छैन।
भनेपछि आफ्नो मेहनतको मूल्य पनि आएको छैन।
हजुर।
अब त्यस्तो हो भने अब त्यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ त? जस्तै अब हाम्रो मूल्य किन्ने एउटा ग्राहकले चाहिँ तिर्न नसक्ने, अनि ग्राहकको मूल्य अनुसार हामीले जुन आफ्नो मूल्य चाहिँ राख्न नसक्ने, त्यस्तो अवस्थामा अब के गर्नुपर्छ होला जस्तो लाग्छ?
मेरो विचारमा खासमा यसको यो प्रचार प्रसारको कमी हो सबसे पहिला। अब जस्तै हाम्रो यो पौवा भनौँ न, नेवारी पौवा, अब ट्रेडिसनल आर्टहरू, त्यो आर्टहरू विदेशबाट स्पेसल नेपालमा किन्ने भनेर विदेशीहरू आउनुहुन्छ होइन। अब त्यस्तै अब यो त्यसको चाहिँ अब भनौँ न, अब पहिले पहिलेदेखि नै त्यसको प्रचार प्रसार विश्वभरि थियो, हाम्रो संसारभरि त्यो ट्रेडिसनल आर्टको प्रचार प्रसार थियो। त्यो भएर उहाँहरूले स्पेसल नेपालमा किन्ने भनेर आउनुहुन्छ। नेपालमा बाहेक अन्त सायद छैन होला त्यो बनाउने आर्टिस्टहरू त होला, तर अब त्यो धेरै समय लाग्ने भएकोले अब त्यो बनाइराख्ने ऊ छैन होला सायद। अनि यो त अब हाम्रो भनौँ न, मैले थाहा पाएको चाहिँ अब दिदीको घरबाट हो। अनि सुरु गरेको मैले 50 49 50देखि हो। अहिलेसम्म यो यताउता कतै प्रचार प्रसार भएको छैन। त्यो प्रचार प्रसारको कमीले गर्दाखेरि यसको प्राइस तिर्न नसकेको जस्तो मलाई लाग्छ।
प्रचार प्रसार नै बढी चाहिँदो रहेछ यसको लागि।
हजुर हजुर
अब त्यसो भए त्यो जुन छ्वाली कला मार्फत अब जीवन निर्वाह गर्न सकिन्छ त यस्तो अवस्थामा?
अब अहिलेको स्थितिमा त सकिने अवस्था छैन। अब म पनि यही क्षेत्रमा लागेर मेरो जीवन यसैमा यही क्षेत्रमा लागेर चाहिँ जीवन उ गर्ने भनेर सोचिरहेको थिएँ, तर नसकिने भएर मैले अहिले म खोप हस्पिटलमा चाहिँ जागिर छु। अब यसको प्रचार प्रसार भएको खण्डमा अब यो के हो, यो कस्तो हो, यो बुझाएको छैन नि प्रचार प्रसारको कमीले गर्दाखेरि होइन। अनि अब यो सबैले बुझेर अब यसको प्राइस अब जस्तो हाम्रो अघि भने जस्तो बिना नाफा नै अब तिर्न नसक्ने अवस्था छ। त्यो अब हाम्रो सही मूल्य आएको खण्डमा यो कला क्षेत्रमा लागेर आफ्नो जीवन चाहिँ पाल्न सकिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि मुख्य कुरा अब प्रचार प्रसार चाहियो अनि कलाकारको कलाकारिता अनुसारको मूल्य चाहिँ त्यसले तिर्न सक्नु पर्यो, त्यसपछि चाहिँ सकिन्छ।
हजुर हजुर
ठिकै छ। अब म एकछिन अघि अगाडि जान चाहन्छु फेरि।
हजुर
जुन तपाईँले 50 सालदेखि यो छ्वाली कलाको कलाकारितामा चाहिँ तपाईँ लाग्नुभएको छ, त्यो भनेपछि झन्डै झन्डै 27-28 वर्ष अगाडिको कुरा भयो।
हजुर हजुर
अब त्यस बेलादेखि आजसम्म तपाईँले धेरै ठाउँमा आफ्नो जुन कलाकारिता पनि प्रस्तुत गर्नुभएको छ।
हजुर
तपाईँले जुन अघि मैले एक दुईवटा मात्रै जुन तपाईँको चित्रको उत्कृष्टता यहाँ थाहा पाएँ भने तपाईँले के कस्तो ठाउँमा चाहिँ सहभागी भएर के कस्तो उपाधिहरू, के कस्तो पुरस्कारहरू पाउनुभएको छ त, त्यो पनि बताइदिनुहुन्छ कि?
हजुर हजुर। पुरस्कार पाउने क्रममा मैले 2060 सालमा राजा वीरेन्द्रको जन्मदिनको उपलक्ष्यमा हरेक साल चाहिँ राजा वीरेन्द्रको जन्मदिनमा त्यहाँ कम्पिटिसन हुने गर्थ्यो पहिला। अनि अब 2060 सालमा चाहिँ मैले वीरेन्द्रको 59औँ जन्मदिनको उपलक्ष्यमा कम्पिटिसन, नेसनल कम्पिटिसन जाँदाखेरि मैले पहिलो पुरस्कार पाएको थिएँ। अनि त्यस्तै 35औँ कम्पिटिसन होइन, अनि 60औँ जन्मजयन्तीमा पनि मैले सेकेन्ड अवार्ड पाएको थिएँ। 64 सालमा पनि लिएको थिएँ। त्यस्तै मैले ब्रेन पावरबाट चाहिँ बेस्ट कन्सेप्टको अवार्ड पनि पाएको थिएँ। 2065 सालमा पनि मैले अवार्ड पाएको थिएँ। त्यस्तै 2064 सालमा कटेज एन्ड स्मल डेभलपमेन्ट बोर्डबाट पनि मैले अवार्ड लिएको थिएँ। त्यस्तै 2065 सालमा पनि सेम कटेज एन्ड स्मल डेभलपमेन्टबाट अवार्ड पाएको थिएँ। त्यस्तै 2056 सालमा the young फेसबाट मैले अवार्ड पाएको थिएँ। त्यस्तै 2065 सालमा ब्रेन पावरबाट 3D best कन्सेप्टको अवार्ड पाएको थिएँ। त्यस्तै 2059 सालमा नेसनल एकाडेमीबाट मैले नेसनल अवार्ड पाएको थिएँ। अनि त्यस्तै मैले 2072 र 2073मा पनि त्यहीँ नक्साल नाफा सीता भवनमा चाहिँ मैले हरेक साल कम्पिटिसन हुन्छ त्यहाँ, हरेक साल नयाँ वर्षको उपलक्ष्यमा त्यहाँ कम्पिटिसन हुन्छ। पहिला चाहिँ राजा वीरेन्द्रको जन्मदिनको उपलक्ष्यमा गर्दै हुनुहुन्छ त्यो बेला। त्यसपछि जुन राजा बित्नुभयो त्यसपछि चाहिँ अर्कै प्रोग्रामबाट चलाइराख्नु भएको छ। मैले अनि त्यसमा 62-63मा पनि नेसनल अवार्ड लिएको थिएँ।
पुरस्कार त धेरै ठाउँमा चाहिँ जित्नुभएको रहेछ। अब त्यस्तै अब हामीले कुरा गर्ने हो भने जुन अब पुरस्कार पाउनको लागि विभिन्न प्रतियोगितामा तपाईँ सहभागी हुनुभयो, अब यो सहभागी हुने क्रममा छ्वाली कला मार्फत तपाईँ नेपालका साथसाथै विदेश भ्रमण, विदेशमा जानुभएको या विदेशमा जान पाउनुभएको छ कि छैन त?
हजुर हजुर, अहिलेसम्म विदेशमा जान पाएको छैन। अब सिप हुँदाहुँदै पनि अब म्यान पावर अब चाहिने रहेछ विदेश जानुको लागि। यदि मौका पाएको खण्डमा म विदेश पनि जाने क्रममा छु। अहिलेसम्म चाहिँ जान पाएको छैन।
प्रतियोगिता भयो भने विदेशमा पनि आफ्नो कला देखाउनको लागि चाहिँ तयार हुनुहुन्छ।
हजुर हजुर हजुर
जो त्यस्तो अवस्था हामीले ल्याउनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर
र अब एउटा जुन अघिदेखि सुरुदेखि अब हामीले यो छ्वाली कलाको विषयमा धेरै कुराहरू हामीले गऱ्यौँ। अब छ्वाली कलाको विषयमा हामीले कुराकानी गर्दाखेरि यसमा देखिएका के कस्ता समस्या र के कस्ता चुनौतीहरू छन् त यो छ्वाली कलाको लागि चाहिँ?
हजुर। अब समस्या भन्नाले त्यही एउटा प्रचार प्रसारको कमी नै भयो होइन। अब चुनौती भन्नाले जुन यो कला क्षेत्रमा लागेर यो कलाकारहरू आफ्नो जीवन धान्न सक्ने अवस्था छैन।
भनेपछि यसमा ध्यान दिने युवाहरू अहिले देखिरहेको छैन।
हजुर, यो प्रचार प्रसार भएको खण्डमा अब यसमा जीवन आर्जन गर्न सकेको खण्डमा यसमा अवश्य पनि नयाँ पुस्ताहरू यसमा लाग्ने जस्तो मलाई लाग्छ।
अब जुन तपाईँले जुन चित्रहरू जुन छ्वालीबाट जुन कलाहरू चाहिँ बनाउनु भयो, तपाईँले बनाइसकेपछि जुन बेच्नु भएको छ त्यो सबभन्दा कम र सबभन्दा बढी कतिमा बेच्नु भएको छ त्यो पनि एकचोटि बताइदिनुहुन्छ कि?
हजुर। अब सबभन्दा कम भन्दाखेरि मैले त्यो बेला 50-60 पनि बेचेको थिएँ। अनि अहिले सबभन्दा महँगोमा मैले 15-20 हजारसम्म बेचेको छु। अनि जुन अब यो पहिला यो चाहिँ यो 1D हो, यो 3D चाहिँ होइन। अनि बेला बेलामा अब शहीद राजकुमार पुस्तकालयबाट पनि सहयोग गर्नुभएको थियो प्रदर्शनीको लागि। त्यो प्रदर्शनीमा चाहिँ टुरिस्ट लगायत नेपालीहरू अक्सर चाहिँ नेपालीले नै लानुभएको थियो। अब त्यसमा चाहिँ प्राइस चाहिँ 200-300देखि 2-3 हजारसम्मको थियो त्यो बेला। अनि त्यो 2048-49तिर होला, यो शहीद राजकुमार पुस्तकालयको आयोजनामा चाहिँ दुईचोटि मैले प्रदर्शनी गरेँ। अनि आफ्नै उसबाट चाहिँ एकचोटि प्रदर्शनी, तिनचोटि जति मैले प्रदर्शनी गरेँ। त्यसमा चाहिँ त्यस्तै हो, अब 200-300देखि 12-13 हजारसम्म, 15 हजारसम्मको चाहिँ बेचिसकेँ। त्यसको चाहिँ त्यति प्राइस पर्छ।
अनि त्यसरी राख्दाखेरि विदेशबाट आउने पर्यटकहरूले त्यसमा ध्यान दिन्छ कि दिँदैन?
हजुर, एकदम धेरै दिनुहुन्छ पर्यटकहरूले। अनि उहाँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ, लिन खोज्नुहुन्छ, लिन्छ पनि। अनि लास्टमा आएर योलाई फल गरिदिनु भन्नुहुन्छ क्या। मैले त्यो प्रदर्शनीमा चाहिँ थाहा पाएको कस्तो भन्दाखेरि टुरिस्टहरू आउनुहुन्छ, हेर्नुहुन्छ, अनि प्राइस कति भन्दाखेरि मजाले तिर्छ प्राइस। अनि लास्टमा उहाँहरूले दुई तिनजना टुरिस्टहरूसँग ऊ भएको थियो। अनि उहाँहरू समस्या त्यो के गर्नु भन्दाखेरि फल गर्नु नहुने भयो। अनि उहाँहरूले फल रोल गरेर दिनु भन्नुहुन्छ थाङ्का जस्तै, तर अनि यो त रोल गर्नु मिलेन। त्यही भएर उहाँहरूको इन्ट्रेस्ट हुँदा हुँदा पनि उहाँहरूले लान सकिरहेको छैन।
भनेपछि एउटा समस्या त्यो पनि भयो, एउटा चुनौती भयो।
हजुर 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 हजुर
त्यसले पनि हामीले एउटा समस्या र चुनौती एउटा अरू अरू चित्रकला जस्तै पौभा चित्र अर्थात् हाम्रो थाङ्का जस्तै यसलाई रोल गरेर दिन नहुने त्यो पनि एउटा समस्याको रूपमा चाहिँ लिन सकिने भयो।
हजुर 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 यो पनि समस्यामा पर्यो।
त्यसले गर्दाखेरि हाम्रो छ्वाली कला नेपालबाट बाहिर जानको लागि चाहिँ समस्या परेको हामीले देख्न सक्छौँ।
हजुर हजुर हजुर
एउटा मुख्य समस्या चाहिँ त्यहाँनिर आउँछ। त्यसपछि जुन अब हाम्रो साथीहरूलाई जुन सुनिराख्नुभएका श्रोताहरूलाई चाहिँ अर्को एउटा के विषयमा जानकारी गराइदिनु होला कि जुन छ्वाली कला मार्फत तपाईँले आजसम्म 27-28 वर्षसम्म तपाईँले हात हाल्नुभयो, त्यो विषयमा जुन नयाँ अब कोही कसैलाई चाहिँ नयाँ विद्यार्थीहरू भनौँ या नयाँ श्रोतालाई यो छ्वाली कला सिक्न चाह्यो भने चाहिँ त्यो कतिको सजिलो या कतिको गाह्रो छ त्यो विषयमा पनि केही बताइदिनुहुन्छ कि?
हजुर हजुर। अब गाह्रो र सजिलो भन्ने त्यो आफैमा भर पर्छ। खास यो के भन्छ, आर्ट, एउटा आर्टमा इन्ट्रेस्ट भएको विद्यार्थीहरूले चाहिँ चाँडो सिक्नुहुन्छ। अनि अब अलिकति त्यो आर्टमा ध्यान नदिनेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि आर्टमा इन्ट्रेस्ट भएको विद्यार्थीहरूले राम्रो पनि चाँडो पनि बनाउन सक्नुहुन्छ। किन भन्दाखेरि यो पनि एउटा आर्टै हो। पहिला त्यहाँ चित्र कोर्नुपर्ने हुन्छ, कुनै फोटोकपीको माध्यमबाट गर्नुपर्ने हुन्छ, कुनै कार्बनको थ्रोबाट गर्न पर्ने हुन्छ। अब त्यो आफू त्यो विद्यार्थीमा नै भर पर्छ। तर मैले सिकाउँदाखेरि 45 दिनको कोर्स राखेको हुन्छ होइन। 45 दिनमा अक्सर विद्यार्थीहरूले सक्छ। अहिलेसम्ममा चाहिँ नसक्ने चाहिँ छैन, सबैले सक्छ। तर आर्टमा अलिकति कन्सर्न भएको विद्यार्थीहरूले अलि छिटो र राम्रो बनाउन सकिनुहुन्छ।
बेसिकसम्मको लागि भयो होइन।
हजुर हजुर, बेसिकको लागि।
अब त्यसपछि जुन यो सिक्नेहरूमा अर्थात् सिकाउनेहरूमा जसले अब सिकिराखेको छ होइन, यो तपाईँका साथसाथै अरू को को हुनुहुन्छ तपाईँलाई थाहा छ कि?
हजुर। अब एकजना त बनेपामा छ, अनि उहाँको नाम चाहिँ मलाई थाहा भएन। अनि एकजना यहाँ भक्तपुरमा पनि छ, अर्को चाहिँ मै हो। अरू चाहिँ मैले खासै चिनेको छैन। अब काठमाडौँमा चाहिँ छ, राजेन्द्र महर्जन भन्ने छ, त्यो कम्पिटिसनमा जान जाने साथी भएको।
हजुर,
अनि उहाँ पनि अब कन्ट्र्याक्टमै छैन। पहिला पहिला चाहिँ फोन हुन्थ्यो, फोनमा कुरा हुन्थ्यो, अहिले उहाँ कहाँ जानुभयो त्यो पनि थाहा भएन।
भनेपछि छ्वाली कलाका कलाकारहरू ज्यादै थोरै रहेको देखिन्छ।
हजुर, होइन, अब थोरै भन्नाले मैले नै अब हजारौँजनालाई सिकाइसकेँ होइन। अनि अब आर्टिस्टहरू पनि अब हामी कम्पिटिसन जाँदाखेरि त्यहाँ त सयौँजना कलाकारहरू भेला हुने गर्छ त्यहाँ कम्पिटिसन हलमा। तर अब यो कलामा लागेर अब भनौँ न चिया नास्ताको पनि पैसा उठ्दैन त्यो भएर कला अहिले लुकेर सबै बसिया छ मेरो विचारमा। किन भन्दाखेरि यसले जीवन धान्ने बाटो, जीवन धान्न सजिलो भइदियो भए यस्तो कलाकारहरू थुप्रै अहिले तपाईँहरूको स्कुल स्कुलमा जानुहोस्, अधिकांश स्कुल स्कुलहरूमा विद्यार्थीहरूले बनाएको चित्रहरू टाँगिरहेको देख्छु। जस्तै मैले खोपो कलेजमा देखाएको छु, इन्जिनियरिङ कलेजतिर, यताउता प्रभात स्कुलतिर सबै ठाउँमा मैले देखाएको छु, अक्सर स्कुलहरूमा देखाएको छु पेन्टिङहरू छुनाइरहेछ। तर कलाकार नभएको होइन, तर यसमा लागेको निरन्तरता लाग्ने कलाकार चाहिँ नभएको हो खास भन्नुपर्दा।
समस्या चाहिँ त्यहाँनिर पनि छ।
हजुर
र अब हामी कार्यक्रमको झन्डै झन्डै अन्ततर्फ आइपुगेका छौँ। र अन्तमा एउटा हाम्रो जुन नयाँ पुस्ता तपाईँले सिकिहाल्नुभयो, तपाईँ पछिका जुन तपाईँका विद्यार्थीहरू हुनुहुन्छ, त्यसपछि अर्को नयाँ पुस्ताहरू हुनुहुन्छ, छ्वाली कलाबारे नयाँ पुस्तालाई केही सन्देश दिन चाहनुहुन्छ कि?
हजुर हजुर हजुर। अब नयाँ पुस्ताले पनि अब यो कला क्षेत्रमा अरू कलामा जस्तै सबैले यसमा पनि इन्ट्रेस्ट गरेर गर्नुभयो भने अनि यसको प्रचार प्रसार बढी भएर जान्छ, यसको विकास भएर जान्छ। अब यसमा पनि अरू कलरबाट बनाउने चित्रमा जस्तै यसमा पनि अलिकति लागेको भए अब हामीले नसके पनि अब भविष्यमा अब हाम्रो सन्तानहरूले चाहिँ यसमा जीवन अर्पण गर्न सक्ने जस्तो चाहिँ मलाई लाग्छ। यहीँ अब सबैले चाहिँ अब यहीँ यो कलालाई पनि अरू कला जस्तै माया गरून् होइन, यसमा पनि लागुन् भन्ने सन्देश दिन चाहन्छु।
अन्तमा स्थानीय तहले छ्वाली कला संरक्षणको लागि के कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ त?
अब यदि स्थानीय तहले अरू क्षेत्रमा जस्तै अब हाम्रो वर्षको 2-3 पटक यो नाटकहरूको कम्पिटिसन हुन्छ, वर्षको 2-3 पटक शहीद खेल मैदानमा खेलकुद प्रतियोगिता हुन्छ। त्यस्तै अब बाजागाजाको प्रतियोगिता गराउनुहुन्छ स्थानीय तहले। त्यस्तै यो हाम्रो छ्वाली कलाका कलाकारहरूलाई पनि यो कलाका कलाकारहरूलाई वर्षको 1-2 चोटि भेला गरी अथवा छ्वालीका कलाकारहरूलाई छ्वाली कला प्रतियोगिता गरिदिनु भए म जस्तै अन्यलमा परेका र लुकेर बसेका छ्वाली कलाका कलाकारहरूले लाई धेरै हौसला र हिम्मत जोस जागरण मिल्ने थियो। त्यसैले स्थानीय तहले यो कला क्षेत्रलाई पनि अँगालुन् र यो कलाले पनि जीवन्त पाउन् म यही आशा गर्दछु।
ख्वपसको कला संस्कृति र सम्पदामा आएर आफ्नो कला छ्वाली कलाको विषयमा हाम्रा श्रोतालाई धेरै जानकारीहरू दिनुभएको छ, त्यसको निम्ति म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
कोभिड-19 रोग रोकथाम र नियन्त्रण कार्यमा सहयोगको लागि भक्तपुर नगरपालिकाको अनुरोध।
विश्वव्यापी रूपमा कोभिड-19 रोगको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिरहेको वर्तमान विषम परिस्थितिमा यस रोगको रोकथाम र नियन्त्रणको लागि सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भीडभाड नगरिदिनु हुन, चाडपर्व, जात्रा र सांस्कृतिक गतिविधिहरू औपचारिक रूपमा सीमित गर्नुहुन, मास्कको प्रयोग गरिदिनु हुन, साबुन पानीले पटक पटक हात धुनुहुन वा सेनिटाइजर प्रयोग गर्नुहुन र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुहुन अनुरोध गर्दै कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रण गर्ने कार्यमा सहयोगका लागि भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
आदरणीय श्रोता, आजको कार्यक्रममा छ्वाली कला मार्फत आफ्ना छुट्टै परिचय बनाउन सफल कलाकार रामकृष्ण सुवालसँग कुराकानी गर्यौं। आजको कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुभएकोमा कलाकार रामकृष्ण सुवाललाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। तबसम्मको लागि प्राविधिक मित्र राजेश हाडाका साथ सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।